जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको मिथुन राशिको बैशाख महिनाको राशिफल लिएर आएको छु। मिथुन राशि हुने महानुभावहरूका लागि यो बैशाख महिना के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, बैशाख महिना मिथुन राशि हुने महानुभावहरूका लागि तपाईको कर्म क्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने र कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने बैशाख महिनाका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व मिथुन राशि हुने महानुभावहरूका लागि यो बैशाख महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। बैशाख महिनामा तपाईको राशिबाट सूर्य ग्रह 11औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह 9औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। बुध ग्रह 13 गतेसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म 9औं भावमा, त्यसपछि 10औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो बैशाख महिनाको मिथुन राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफल।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको बैशाख महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्यको गोचर प्रभाव, शुक्रको गोचर प्रभाव, बुधको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। यो महिना तपाईको काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आफूले प्रयासरत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाई कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, राज्यसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने, कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। कार्य सिलसिलामा यो महिना केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग प्राप्त गर्न सक्ने, पिताको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो। यो महिना साथीभाइहरूबाट पनि तपाईलाई आफ्नो काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्ने हुँदाखेरि कार्य योजनाहरूलाई अगाडि बढाउनका लागि पनि मद्दत पुग्नेछ। मंगलको गोचर प्रभाव अनुसार केही पाप वृत्तिमा मन जान सक्छ कि नकारात्मक बाटोमा पनि अगाडि बढ्न सकिन्छ कि यो कुरामा चाहिँ तपाईले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाई कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। यो महिना तपाईको न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा सफलता मिल्न सक्ने, विवादित कार्यहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, सफलता प्राप्त गर्न सक्ने, कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कार्य दृष्टिले सकारात्मक रहेको छ। व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्ने समय हो, तर मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि यो महिना 13 गतेसम्मको समय केही सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ आर्थिक लगानी गर्ने कुराहरूमा 13 गते पछिको समय थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आर्थिक आय इन्कमका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहन सक्ने समय हो। नयाँ आय इन्कमका स्रोतहरू बढाउन सक्ने समय रहेको छ। आर्थिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय हो। आर्थिक तनाव समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने, कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने, आर्थिक चिन्ताको विषय क्रमशः हट्दै जान सक्ने समय पनि रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा तपाईको पढाइमा पनि सुधार ल्याउन सक्ने समय रहेको छ। पढाइको योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। पढाइमा अझ मेहनत लगनशीलताका साथ बढ्ने कोसिस गर्नुभएमा प्रतिफल सकारात्मक नै मिल्नेछ। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा सामान्य मानसिक चिन्ता भने रहन सक्छ, तर त्यस्तो ठूलो नकारात्मक नै असर हुन्छ भन्ने चाहिँ देखिँदैन। खानपिन आहार विहारका कुरामा विशेष ध्यान दिनुहोस्। वृद्ध वृद्धाहरूले आहार विहारमा विशेष विचार पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पिताबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ भने आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्धमा सामान्य उतार चढाव आउला कि त्यो कुरामा सुधार ल्याउनका लागि आफूभित्र रहेको रिस, आवेग र अहमपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय पनि रहेको छ। सकारात्मक व्यवहारमा पनि ध्यान दिनुहोस्। परिवारबीच कुनै समस्याहरूमा सहयोगीपनका साथ बढ्नु तपाईका लागि लाभदायी बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना प्रेम जीवन सकारात्मक रहन सक्ने, एकअर्कालाई बुझेर बढ्न सक्ने समय रहेको छ। निकटपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम सम्बन्ध सामान्य सकारात्मक नै देखिन्छ। वैवाहिक जीवनमा सामान्य शङ्का उपशङ्काहरू भने रहन सक्छन्। त्यो कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धलाई पनि राम्रो बनाउने कोसिस गर्दै बढ्नुहोला। यात्राका दृष्टिले तपाईँका लागि यो महिना यात्राका लागि केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। यात्राहरू हुन सक्ने, कार्य व्यावसायिक यात्राहरू पनि हुन सक्ने, छोटो र लामो दूरीको यात्राको सम्भावना पनि रहन्छ। ध्यान दिनुपर्ने कुरा यो महिना सामान्य मानसिक चिन्ता बढ्न सक्ने समय छ। 14 गते पछिको समय आर्थिक केही खर्चहरू बढ्दिन सक्छ कि खर्चका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचर अनुसार यो महिना तपाईँका लागि केही नराम्रा दिनहरू 2 गते, 3 गते, 10 गते, 11 गते, 19 गते, 20 गते, 29 गते र 30 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। यी दिनहरूमा नयाँ कार्यहरूको सुरुवात गरेर अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आर्थिक ऋण लेनदेनका कुरा कारोबार गर्दाखेरि विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो देखिँदैन। यी दिनहरूमा विचार गरेर बढ्ने कोसिस गर्नुहोला। यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ र तपाईँले नकारात्मक असरहरू हटेर जाओस्, आफ्नो योजना अनुसार अगाडि बढ्न सकियोस् भन्नका लागि ओम विष्णवे नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो महिना समग्रमा राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना शुभ रहोस्।